यहाँहरू सबैलाई जय मसीह। परमेश्वरले यो अनुग्रह गर्नुभयो र आज हामीहरू यसरी परमेश्वरको वचन सुन्ने समयमा आइपुगेका छौँ र यो सङ्गतिको लागि अनि आजको यो सेवा सङ्गति जो परमेश्वरले हामीलाई अनुग्रह गरेर आउन सहायता गर्नुभयो, यसको लागि परमेश्वरलाई धन्यवाद भएको होस्। र आजको दिनको लागि जसै मैले प्रार्थना गरिरहेको थिएँ अनि यो सन्दर्भमा, आजको सन्दर्भमा कुन प्रकारले परमेश्वरको वचन हामी हेर्न सक्छौँ भन्ने कुरालाई मैले विचार गरिरहेको थिएँ। र त्यसलाई विचार गर्दाखेरि अहिलेको यो समयलाई जब मैले विचार गर्दै थिएँ, सायद गएको एक दुई वर्षमा संसारले यो अहिलेको संसारलाई जुन परिस्थिति अहिले हामीले भोगिरहेका छौँ, जुन अवस्थाबाट भएर हामी हिँडिरहेका छौँ, त्यो अवस्थालाई थाहा नपाउँदै यो संसारलाई, यो आधुनिक संसारलाई एउटा नाम दिएको थियो। अनि यसलाई अङ्ग्रेजीमा भुका वर्ल्ड भनेर भन्छ। अङ्ग्रेजीको तीनवटा चारवटा सब अक्षरहरू VUCA बाट यसलाई लिएको थियो। अनि त्यो शब्दको अर्थ चाहिँ के हुन्छ भने एउटा चाहिँ भोलाटिलिटी भन्छ, जसको मतलब चाहिँ के हो भने अब हामी कता जान्छौँ भन्ने मान्छेलाई थाहा हुँदैन, कता हामी जाँदैछौँ, के हुन्छ। अनि दोस्रो चाहिँ यो अनसर्टेनिटी अथवा अनिश्चयता, अब के हुन्छ। अनि हामी अहिले हेऱ्यौँ भने गएको 3-4-5 महिनादेखि हामीहरू एकदमै अनिश्चिततामा बसिरहेका छौँ। अनि के हुन्छ अब, त्यसपछि के हुन्छ। हामीहरू विभिन्न समयमा कुराहरू गर्दा कसैलाई पनि कुरा गऱ्यौँ भने अहिलेको यो भाइरसको हामी कुरा गर्छौँ, यसको भ्याक्सिन कहिले आउँछ, यसको उपचार कसरी हुन्छ, यो भयो भने कसरी थाहा पाउने, सबै अनिश्चिततामा हामीहरू हिँडिरहेका छौँ, कहिले खोल्छ इत्यादि इत्यादि कुराहरूमा हामीहरू हिँडिरहेका छौँ। त्यस्तै अर्को शब्द छ सीबाट आउने चाहिँ कम्प्लेक्सिटी अथवा अस्पष्टता। हामीलाई एकदमै अस्पष्ट हुन्छ के हुन्छ अब। अनि यति धेरै अन्यलतामा हामी छौँ। अनि यो अन्यलतामा हामीहरूलाई के गर्नुपर्ने, कसो गर्नुपर्ने निर्णय गर्नु पनि गाह्रो पर्छ। अब अहिलेको संसारमा यति धेरै कुराहरू छन्, सुविधाहरू छन्, मानिसहरूलाई हेर्ने कुराहरू धेरै छन्, खाने कुराहरू छन्। अब हुन त अहिलेको यो लकडाउनहरूले गर्दाखेरि कतिवटा कुराहरू हामीले पाइरहन सकेका छैनौँ भनेको जस्तो, नत्र सबै कुरो छ। अनि जसमा मानिसहरूले त्यति धेरै चिजमा आफैलाई निर्णय गर्नु नसक्ने अवस्थामा पनि मानिसहरू छन्। मैले सम्झिँदै थिएँ, हामी स्कुल पढ्दाखेरि त्यहाँ मङ्गल बजारमा एउटा कपडा पसल थियो। अनि त्यो चिनेको साथी, अनि उसकोमा गएर ल मलाई एउटा सर्टको कपडा देऊ भन्दाखेरि उसले सर्टै निकालेर काटेर दिन्थ्यो। अनि त्यही हामीले लगेर फेरि सिलाउनु लगाउँथ्यौँ र लगाउँथ्यौँ। तर अहिले हामी ठुलो ठुलो पसलहरूमा गयो भने थुप्रै ब्रान्डको, धेरै विभिन्न रङको अनि विभिन्न साइजको लुगाहरू पाउँछ। अनि मान्छेहरूलाई कुन किन्ने कुन नकिन्ने भनेर सोच्नुलाई नै समस्या हुन्छ। हामीहरू कतिवटा आजकल डिपार्टमेन्टल स्टोर भन्छ, त्यहाँ जान्छौँ एउटा टुथपेस्ट किन्नलाई। हामी पहिला पहिला एउटा पसलमा गएर मलाई एउटा टुथपेस्ट देऊ भन्थ्यौँ अथवा एउटा कोलगेट देऊ भनेपछि त्यो उठाएर ल्याउँथ्यौँ। अब अहिले हामीहरू के गर्छौँ, त्यहाँ गएर हेर्छौँ 50 किसिमको टुथपेस्ट छ, कुन किन्ने कुन किन्ने। त्यो एउटा कम्प्लेक्सिटी, अस्पष्टतामा हामीहरू छौँ। त्यस्तै अर्को एउटा छ, त्यसलाई एम्बिग्युटी भन्छ अथवा शङ्का। कुनै कुरा भनिन्छ तर के हो हामीले बुझ्दैनौँ। मैले सुन्दै थिएँ जब केही समय अगाडि, अहिले अब काठमाडौँमा फेरि लकडाउन भएको छ, केही समय अगाडि सटडाउन भन्ने आएको थियो। अनि मैले एक दुईजनासँग कुरा गर्दै थिएँ, खै अस्ति नै लकडाउन भन्यो, अहिले सटडाउन भन्छ, अब के खोल्छ के खोल्दैन थाहै छैन। हामीहरू शङ्कामा छौँ, के गर्नुपर्ने हामीलाई थाहा छैन। अनि यो सबै अवस्थामा यो कुरो अहिले यो कोरोना भाइरस आएर कुरा गरिएको होइन, त्योभन्दा अगाडिदेखि यो कुरा गरिँदै थियो। तर झन् यो कोरोना भाइरसको समयपछि मानिसहरूलाई यो कुराहरू झन् बढेर गएको छ। काम गर्ने मानिसहरूलाई अब काम हुन्छ कि हुँदैन, अब व्यापार पसल खोल्नु पाउँछ कि पाउँदैन, व्यापार चल्छ कि चल्दैन, यस्ता धेरै कुराहरूमा हामीहरू अल्मलिएका छौँ। अनि त्यसको बावजुद परमेश्वरलाई धन्यवाद दिनुपर्छ कि मण्डलीहरू मिलेर प्रार्थना गरिरहेका छन्। संसारभरि नै यो यो पेन्डेमिक आउनु अगाडि, यो कोरोना भाइरसको कुराहरू आउनु अगाडि जति प्रार्थना हुन्थ्यो त्योभन्दा धेरै गुणा प्रार्थनाहरू भइरहेको छ। हामी यहाँ, म अहिले बेङ्गलोरमा छु अनि यहाँ हामी एउटा चर्चमा महिनामा एकचोटि प्रार्थना हुन्थ्यो, तर अहिले हरेक दिन प्रार्थना हुँदैछ। त्यस्तै परिवारहरू मिलेर प्रार्थना गरेका छन्, सानो सानो झुन्डहरू मिलेर प्रार्थना गरेका छन्। अनि हामीहरूको पाटन मण्डलीमा हामीहरू हरेक बिहानी प्रार्थना गर्दैछौँ। तर यी सबै प्रार्थना हामीले गरिरहँदाखेरि, भइरहँदाखेरि मैले विचार गरेँ कि आजको यो सन्दर्भमा चाहिँ जसरी हामीहरू यो प्रार्थना बढिरहेको छ, बाइबलबाट हामीले एउटा प्रार्थनाको मोडललाई, प्रार्थनाको एउटा नमुनालाई हामीहरू हेर्ने छौँ। अनि त्यसको लागि हामीहरू फिलिप्पीको पुस्तक त्यसको 1 अध्यायको 3 पददेखि 11 पदसम्म हामीहरू हेर्नेछौँ। फिलिप्पीको पुस्तक 1 अध्यायको 3 पददेखि 11 पद। यहाँ चाहिँ हामीलाई कसरी प्रार्थना गर्ने र के को लागि प्रार्थना गर्ने, जुन प्रकारको प्रार्थनाले चाहिँ हामीलाई आनन्द र शान्तिमा, एकता र नम्रतामा रहनलाई सल्लाह दिएको छ। अनि आज हामी त्यो कुरालाई विचार गर्नेछौँ। हामीले प्रार्थना गर्नुको लागि मात्र प्रार्थना गर्ने होइन, तर हामीले गरेको प्रार्थनाले हामीलाई आनन्द र शान्तिमा जिउनलाई सिकाउँछ, जुन आनन्द र शान्तिले हामीलाई नम्रता र एकतामा लैजान्छ। त्यो चाहिँ यो फिलिप्पीको पुस्तकको पुरा खण्ड यस विषयमा कुरा गरिरहेको छ। तर अहिले हामीहरू चाहिँ 1 अध्यायको 3 देखि 11 पद पढ्नेछौँ। म तपाईँहरूको लागि पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, तिमीहरू प्रतिका मेरा सबै सम्झनामा म मेरा परमेश्वरलाई धन्यवाद दिन्छु। तिमीहरू सबैका लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्द साथ प्रार्थना गर्दछु कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको निम्ति म धन्यवादी छु। मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। तिमीहरू सबैका निम्ति मैले यसो ठान्नु उचित छ, किनकि म तिमीहरू सबैलाई मेरो हृदयमा राख्दछु, किनकि मेरो कैदमा र सुसमाचारको सुरक्षा र समर्थनको काम दुवैमा तिमीहरू मसँग अनुग्रहका सहभागी भएका छौ। 8 पद, किनकि परमेश्वर मेरा साक्षी हुनुहुन्छ कि कसरी ख्रीष्ट येशूको प्रेमले म तिमीहरू सबैका निम्ति तृष्णा गर्दछु। मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन्झन प्रशस्त हुँदै जाओस्, यस हेतुले कि जे उत्तम छ सो तिमीहरू खुट्याउन सक र ख्रीष्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक। परमेश्वरका महिमा र प्रशंसाको निम्ति येशू ख्रीष्टद्वारा आउने धार्मिकताका फलले तिमीहरू भरिपूर्ण हौ। आउनुहोस्, हामीहरू प्रार्थना गर्नेछौँ। महान प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अहिले हामीले यो पढेको वचन तपाईँको वचन हो र यो वचनबाट तपाईँ आज हामीहरूसँग बोल्नुहोस् र तपाईँले हामीलाई सिकाउन लाग्नुभएको कुरो हामीलाई सिकाउनुहोस् भनिकन प्रार्थना गर्दछु। हामी बोल्ने सुन्ने दुवैसँग हुनुहोस् र तपाईँको पवित्र आत्माको शक्ति र सामर्थ्यले तपाईँको वचनको सत्यता र वचनको गहिराईमा हामीलाई लैजानुहोस्। येशू प्रभुको नाउँमा आमेन। परमेश्वरले हामीलाई यसरी टाढो नजिकमा रहँदा पनि आउने अवसर दिनुभएको छ र आज जुन विषयमा म कुरा गरिरहेको छु प्रार्थनाको विषयमा, अनि यसको लागि सबभन्दा पहिला त म मण्डलीका सबै प्रियजनहरूलाई, मण्डलीका अगुवाहरूलाई धन्यवाद दिन चाहन्छु जोहरूले हाम्रो निम्ति प्रार्थना गरिरहनु भएको छ। अनि तपाईँहरूको प्रार्थनाको लागि म धन्यवाद दिन चाहन्छु। अनि कुनै पनि बेला म त्यहाँ चर्चमा आइपुग्दाखेरि कतिजना मण्डलीको दाजुभाइ दिदीबहिनीहरूले भन्नुहुन्छ, हामी तपाईँहरूको लागि प्रार्थना गरिरहेका छौँ। अनि यो प्रार्थना हामी अरूहरूको लागि पनि गर्छौँ अनि हामीले कतिचोटि प्रार्थनामा सम्झिन्छौँ, तर कतिचोटि कसरी प्रार्थना गर्ने या हामी के को लागि प्रार्थना गर्ने भन्ने हामीलाई थाहा हुँदैन। अनि हामी मण्डलीकै पनि एक अर्काको निम्ति अथवा आफ्नै निम्ति प्रार्थना गर्दाखेरि धेरैजसो हामीहरूको खाँचो आवश्यकताको लागि प्रार्थना गर्छौँ। तर त्यो प्रार्थनामा चाहिँ अनि अर्को कुरा के हुन्छ भन्दाखेरि कसैको लागि हामीले प्रार्थना गर्दाखेरि उनीहरूको प्रार्थनाको खाँचो के रहेछ हामीलाई थाहा नहुन सक्छ।
तर बाइबलले यो खण्डले, पढेको खण्डले आज हामीलाई तपाईँलाई कसैको निम्ति पनि प्रार्थना गर्नलाई प्रार्थनाको विषय दिन्छ, अनि हामी आफ्नै निम्ति पनि प्रार्थना गर्नलाई प्रार्थनाको विषयहरू दिँदछ र साथै त्यो प्रार्थना कसरी गर्ने भन्ने कुरा सिकाउँदछ। सामान्यतया जब हामी प्रार्थना भन्ने कुरा गर्छौँ, हामी सम्झिन्छौँ कि हाम्रो जब खाँचो घटीहरू हुन्छ, बिमारी हुन्छौँ, केही आवश्यकता पर्छ अनि त्यसको निम्ति प्रार्थना गर्ने। तर आजको पढेको खण्डबाट म तपाईँहरूलाई हामीले के के कुराको लागि प्रार्थना गर्न सक्छौँ, जबकि हामीलाई त्यो मानिसको बारेमा त्यति थाहा नभइकन पनि, अथवा हामीले कसरी आफ्नै निम्ति पनि प्रार्थना गर्न सक्छौँ कुनै खाँचो घटी नभएको अवस्थामा पनि भन्ने कुरालाई पनि हामीहरू हेर्नेछौँ। र यहाँनिर यो प्रार्थनामा चाहिँ हामीलाई चारवटा कुरा बताइएको छ कि हामीले कसरी प्रार्थना गर्नुपर्ने हो। जब हामी प्रार्थना गर्छौँ, हाम्रो मनोवृत्ति अथवा हाम्रो सोच, हाम्रो विचार कस्तो हुनुपर्ने भन्ने कुरा चारवटा कुराहरू छन्। अनि साथै तीनवटा कुराहरू छन् जो चाहिँ हामी सबैको निम्ति प्रार्थना गर्न सक्छौँ, जसद्वारा हाम्रो आत्मिक वृद्धि हुन सक्छ। र यहाँनिर पहिलो कुरो म तपाईँहरूको अगाडि राख्न चाहन्छु, त्यो चाहिँ के हो भन्दाखेरि जब हामी प्रार्थना गर्छौँ अनि त्यो प्रार्थना गर्ने कुरोमा, प्रार्थना गर्ने मनोवृत्ति, प्रार्थना गर्ने सोचमा हामीले पहिलो कुरो सोच्नुपर्ने कुरो चाहिँ के हो त भन्दाखेरि हामीहरू धन्यवादी भएर प्रार्थना गर्नुपर्छ। धन्यवादी भएर प्रार्थना गर्नुपर्छ। 3 पदमा यसरी भन्छ, तिमीहरू प्रतिका मेरा सबै सम्झनामा म मेरा परमेश्वरलाई धन्यवाद दिन्छु। यहाँनिर पावलले मेरा परमेश्वर भन्दा अरूहरूको होइन, मेरो मात्रै हो भन्न खोजेको होइन, तर यो हामी सबैको हाम्रो परमेश्वर जसलाई हामीले धन्यवाद दिनुपर्छ जब हामी कसैको लागि प्रार्थना गर्नु आउँछौँ, जब हामी प्रार्थनामा बस्छौँ, हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अनि यहाँ पावलले भन्छ तिमीहरूप्रतिका मेरा सम्झनामा, अर्थात् यो जुन फिलिप्पीको मण्डलीलाई जब पावलले सम्झना गरेका थिए, उनले भन्छ म परमेश्वरलाई धन्यवाद दिन्छु। अब तपाईँले फिलिप्पीको पुस्तकलाई ध्यान दिनुभयो भने यो फिलिप्पीको जुन पत्र छ, फिलिप्पीमा भएको मण्डलीलाई लेखिएको हो, जो युरोपको पहिलो मण्डली हो। अनि पावल र तिमोथी अनि सिलास चाहिँ यो एसिया माइनरमा सुसमाचार प्रचार गर्दै थिए, तर जब उनीहरू पूर्वतिर लाग्न लागे परमेश्वरको आत्माले उनीहरूलाई जान दिनु भएन। अनि तेस्रो पटकमा जब उनीहरू त्रोआस भन्ने ठाउँमा थिए, त्यहाँनिर एउटा दर्शन पावलले देख्छ, म्यासेडोनियाका मानिसहरूले प्रार्थना गरिरहेको, गुहार गरिरहेको, हामीलाई आएर बचाउनुहोस् भनेर। अनि परमेश्वरले हामीलाई यहीँ डोराउनु भएको रहेछ भनेर पावल र उनको झुन्ड तुरुन्तै फिलिप्पीतिर लाग्छन्। अनि त्यो म्यासेडोनियाको फिलिप्पी भन्ने सहरमा गएर उनले एउटा स्त्री, लिडिया भन्ने स्त्रीलाई भेट्छन्, उनले सुसमाचार सुन्छन्। अनि त्यसपछि त्यहाँनिर तपाईँले प्रेरितको पुस्तकमा हेर्नुभयो भने यो दोस्रो मिसनरी यात्राको सन्दर्भमा जब पावलले त्यहाँनिर एउटा भूत लागेको एउटा केटीकोबाट भूत निकाल्छन् अनि सुसमाचार प्रचार गर्छन्, पावल र सिलासलाई जेलमा हालिएको कुरा हामी पाउँछौँ। अनि यस कारणले गर्दाखेरि पावलको पहिलो अनुभव फिलिप्पीमा पुग्दाखेरि रमाइलो अनुभव थिएन। परमेश्वरको अगुवाईमा गएको, मानिसहरूलाई सुसमाचार सुनाएको र पनि उनको अन्त जेलमा भयो, कुटाइ खानु पर्यो, जेलमा बस्नु पर्यो। तर जेलबाट पनि अलिक समय निस्केपछि फेरि सहर छोडेर भाग्नु पर्यो। त्यो सबै अवस्थालाई पावलले यहाँ सम्झना गरिरहेको हामी देख्दैनौँ। पावलले भन्दैन कि तिमीहरूकोमा म आउँदाखेरि मैले दुःख पाएँ, म यस्तो, म बिचरा भनेर पावलले भनेको हामी देख्दैनौँ। तर पावलले के भन्छ भन्दाखेरि म त्यहाँ आउँदाखेरि तिमीहरूलाई सम्झँदाखेरि म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि यो त्यसमाथि पनि हामीले अर्को कुरो के याद गर्नुपर्छ भन्दाखेरि जब पावल पहिलोपल्ट फिलिप्पीमा गएका थिए र त्यसपछि अहिले रोमबाट पावलले पत्र लेख्दैछन्, अनि यति बेला पनि यो पत्र चाहिँ पावलको रोममा भएको जेलबाट लेखिएको हो। तपाईँले प्रेरितको 28 अध्यायमा पढ्न सक्नुहुन्छ। त्यहाँनिर पावल चाहिँ रोममा कैदमा थिए। त्यहाँको रोमी सिपाहीहरूको साथमा रहेर उनी आफ्नै एउटा डेरा लिएर त्यहाँनिर बसेर मानिसहरूसँग परमेश्वरको बातचित गरिरहेका थिए। अनि त्यो अवस्थामा उनले लेखेका छन्। उनले यो पनि भनेको छैनन् कि म यहाँ अहिले दुःख पाइरहेको छु, त्यो कुरा पनि गरेको छैन। तर पावलले के भन्छ, यी सबै अवस्थामा दुःख, त्यो सबै अवस्थालाई बिर्सेर उनले भन्छन्, तिमीहरूप्रतिको मेरो सम्झनामा म परमेश्वरलाई धन्यवाद दिन्छु। कष्टमा, समस्यामा, जेलमा पावलले त्यो जेलको कष्टको, दुःखको, त्यहाँ पाएको कुटाइको, फिलिप्पी छोडेर भाग्नु परेको कुरा गरेको छैन, तर ती सबै अवस्थामा म परमेश्वरलाई धन्यवाद दिन्छु भन्ने कुरा गरिरहेको छ। अनि हामी बाइबलमा हेऱ्यौँ भने येशू ख्रीष्टले पनि लुकाको 17 अध्यायमा हामीले पढ्यौँ भने त्यहाँनिर 10 जना कुष्ठरोग लागेका मानिसहरू छन् जसलाई येशू ख्रीष्टले निको पार्नुभयो। अनि त्यो 10 जना मध्ये एकजना चाहिँ फर्केर आएर येशू ख्रीष्टलाई धन्यवाद चढाउन आयो। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, के यो 10 जना निको पारेको होइन र? अनि यो एउटा मात्रै जो यहुदी थिएन, अन्य जाति थियो, फर्केर धन्यवाद दिन आयो भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। अनि यहाँ हामीलाई येशू ख्रीष्टले धन्यवादी हुने कुरोलाई सम्झना गराउनु भएको छ। हामीहरूको जीवनमा अहिलेको यो अवस्थामा पनि सायद हुनसक्छ हामी धेरैवटा समस्याबाट, सङ्कष्टबाट, चुनौतीबाट, अन्यलताबाट गइरहेका छौँ। तर यी सबै समस्याको बिचमा जब हामी मानिसहरूलाई सम्झिन्छौँ, जब हामी आफ्नो जीवनलाई सम्झिन्छौँ, जब हामी परमेश्वरको अनुग्रहलाई सम्झिन्छौँ, के हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ? कि हामी अझै गनगन गर्छौँ, यो भएन त्यो भएन? सायद हाम्रो जीवनमा त्यस्ता थुप्रै कुरालाई नभएको, तर पहिलो कुरो चाहिँ के हो भने हामी प्रार्थनामा सम्झँदाखेरि, हामी अरू मानिसहरूलाई सम्झिँदा, मण्डलीको मानिसहरूलाई सम्झिँदा, सायद हाम्रो कतिचोटि मन दुखायो होला त्यो मान्छेसँग, सायद हामीलाई त्यो मान्छेसँग कुरा नमिलेको होला, चित्त नबुझेको होला उसको कुरा, तर यी सबै अवस्थामा हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अनि जब हामी मानिसहरूको निम्ति प्रार्थना गर्छौँ, हामी धन्यवादी भएर प्रार्थना गर्नुपर्ने हुन्छ। बाइबलले हामीलाई त्यो कुरो सिकाउँछ। र अब दोस्रो कुरो चाहिँ धन्यवादी सँगसँगै दोस्रो कुरो यहाँनिर पावलले भन्छ, त्यो चाहिँ के हो त भन्दाखेरि यहाँनिर तिमीहरू सबैका निम्ति लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्द साथ प्रार्थना गर्छु। अब यो प्रत्येक प्रार्थना भनेपछि के हो? हरेकचोटि प्रार्थना गर्दाखेरि पावलले भन्छ म आनन्द साथ प्रार्थना गर्छु। अनि र सँगसँगै यहाँनिर हामी के देख्छौँ भन्दाखेरि यो आनन्दसँग प्रार्थना गर्ने कुरा, धन्यवादी साथ मात्र होइन, तर हामीले प्रार्थना गर्दाखेरि आनन्द साथ प्रार्थना गर्नुपर्छ। कर कापमा अब खै त्यसको लागि त मलाई प्रार्थनै गर्नु मन लाग्दैन, तर पनि के गर्नु, प्रार्थना गरिदियो भन्यो, गर्नु पर्यो, त्यसरी होइन। हामीले आनन्दसँग प्रार्थना गर्नुपर्छ। अनि पावलले भन्छ तिमीहरू सबैको निम्ति प्रार्थना गर्दा म आनन्द साथ प्रार्थना गर्छु। अनि किन पावलले आनन्द साथ प्रार्थना गर्छ भन्दाखेरि यहाँनिर फिलिप्पीको मण्डलीले पनि पावलसँग सुसमाचारमा सहभागिता देखाएको हामी पाउँछौँ। प्रथम दिनदेखि भन्दैछु, जब पावल मेसेडोनियामा गए, फिलिप्पीमा पुगे, अनि मानिस त्यहाँ लिडियाले अनि अरू मानिसहरूले सुसमाचार सुने, त्यहाँ उनीहरूको घरमा सङ्गतिहरू सुरु हुन थाल्यो। अनि यी सबै कुरोमा फिलिप्पीको मण्डलीले पावललाई साथ दिएको हामी पाउँछौँ। अनि यसै कारण पावलले जसरी आनन्द गर्न सके, ती मण्डलीले पनि पावलसँग आनन्द गरेको हामी पाउँछौँ। जब हामीहरू आनन्दमा रहन्छौँ, हामीसँग हुने मानिसहरूले पनि आनन्द गर्न सक्छ। जब हामी दुःखमा दुखी देखिन्छौँ, जब हामी गनगन गर्छौँ, हामीसँग हुने मानिसहरू पनि दुखी र गनगने गर्ने हुन्छ। यस कारणले गर्दा यहाँनिर पावलले आनन्द साथ प्रार्थना गरेको कुरा पाउँछौँ। मैले अघि नै भनिहालेँ, पावलको स्थिति आनन्द गर्ने स्थितिमा थिएन। फिलिप्पीमा को कुरा सम्झ्यो भने पनि फिलिप्पीमा उसले धेरैचोटि कुटाइ पिटाइ खाए, त्यहाँबाट त्यो सहर छोडेर भाग्नु पर्यो। उनी त्यहाँबाट थिस्सलोनिकामा गए अनि फिलिप्पीमा के भइरहेको छ हेर्नलाई पछि अरू मानिसहरूलाई पठाएको कुरा हामी पाउँछौँ। अनि अहिले पनि पावल रोममा कैदभित्र छन्, लगभग 2 वर्ष त्यहाँ कैदमा बसेको कुरा हामी पाउँछौँ। अनि रोममा कैदमा बस्नु अगाडि पावल सिजरियामा 2 वर्ष कैदमा बसेको हामी पाउँछौँ। अनि त्यसको बिचमा सिजरियाको कैदबाट निस्केर रोम जाँदै गर्दा बाटोमा जहाज भाँचिएको, आँधीबेरीमा परेको कुराहरू हामी पाउँछौँ। तर पावलले ती सबै कुराहरूको बिचमा पावलले भन्छ, म जब तिमीहरूको निम्ति प्रार्थना गर्छु, म आनन्द गर्छु, आनन्द साथ प्रार्थना गर्छु। अनि पावलले यहाँ मात्र होइन, यो फिलिप्पीको पुस्तकमा वास्तवमा धेरै ठाउँमा आनन्द गर्ने कुरा गरेको हामी पाउँछौँ। 4:4 हामीलाई राम्रोसँग थाहा छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि भन्छु आनन्द गर। अनि धेरैपल्ट पावलले यहाँनिर यो फिलिप्पीको पुस्तकमा आनन्दको बारेमा हामी कुरा गरेको हामी पाउँछौँ। र अब यो आनन्द चाहिँ के हो त? यो आनन्द भन्ने कुरा के हो? जोय चाहिँ के हो त भन्दाखेरि यसलाई चाहिँ यो चाहिँ हामीभित्र के हुन्छ त्यो कुराले होइन। कसैले यसरी भनेको छ, अङ्ग्रेजी शब्दलाई चलाएर जोय र ह्याप्पिनेस भन्छ। ह्याप्पिनेस भनेको चाहिँ जब हामीमा केही कुरो हुन्छ, जब हामी एक्जाममा पास हुन्छौँ, जब हामीले सोचेको कुरा पाउँछौँ, सब केही कुरो घट्छ, घटना घट्छ, ह्यापनिङ्स हुन्छ, राम्रो कुराहरू हुन्छ, अनि हामी ह्याप्पी हुन्छौँ। तर जोय भनेको चाहिँ हामीले त्यसलाई कसरी हेर्छौँ। अब अहिले जुन यो समस्या आइरहेको छ भाइरसको, हामी लकडाउनमा छौँ। अब निश्चय रूपमा यसले हामीलाई खुसी दिँदैन। हामी त जानु पाए हुन्थ्यो, केही गर्नु पाए हुन्थ्यो, कुनै ठाउँमा हुनु पाए हुन्थ्यो, हाम्रो कामहरू गर्नु पाए हुन्थ्यो, तर भइरहेको छैन। तर यसलाई हामीले कसरी हेर्छौँ? केही समय अगाडि एकजना पास्टरले मलाई यसरी लेख्नुभएको थियो, मानिसहरूको मृत्यु अनि यो जुन चाहिँ आर्थिक मन्दी छ त्यो कुरालाई छोड्यो भनेदेखि सायद एउटा रमाउनु पर्ने कुरा के हो भने परमेश्वरले हामीलाई स्लो डाउन हुनलाई, अलिकति के अरे धीमा हुनलाई सिकाउँदै हुनुहुन्छ भन्ने कुरा हामी देख्छौँ। किनभने हामी देख्थ्यौँ अब यो पेन्डेमिक आउनु अगाडि, यो समस्या आउनु अगाडि मानिसहरू सबैजना हतारमा, मानिसहरू सबैजनालाई केही कुरो सक्नुपर्ने, बाटोमा पनि हतार, फोनमा पनि हतार, मानिसहरू त्यस्तो अवस्थामा थिए। तर परमेश्वरले हामीलाई पर्खेर, रोकेर, घरमा बसेर परमेश्वरलाई हेर्ने, उहाँलाई सोच्ने, उहाँको बारेमा सोच्ने कुरो हामी गरेको पाउँछौँ। अनि त्यसै कारणले गर्दा पावलले पनि फिलिप्पीमा अनि अहिले पनि जेलमा हुँदा हुँदै पनि पावलले त्यसलाई आनन्दको रूपमा लेखेको हामी देख्छौँ। तपाईँले यो एक अध्यायको 12 देखि तल पढ्दै जानुभयो भनेदेखि पावलले त्यहाँ के भन्छ भने त्यहाँ पावललाई कैदमा रोक्ने गार्डहरू र अरू मानिसहरूले सुसमाचार सुन्नु पाएका छन्, यसैमा म रमाउँछु भनेर एक अध्यायको 18 पदमा हामी पावलले लेखेको पाउँछौँ। अनि यस कारणले गर्दाखेरि त्यो पावलको हेर्ने दृष्टिकोण चाहिँ आफ्नो समस्यामा होइन, तर त्यो समस्यामा पर्दाखेरि के भइरहेको छ त्यो कुरालाई हेरेर पावलले आनन्द गरेको हामी पाउँछौँ। त्यसै कारणले गर्दाखेरि जब पावलले यी मण्डलीको निम्ति प्रार्थना गर्थे, आनन्द साथ प्रार्थना गरेको कुरा हामी पाउँछौँ। र सँगसँगै यहाँ 5 पदमा के देख्छौँ भन्दाखेरि ती मण्डली, फिलिप्पीको मण्डलीले सुसमाचारमा सहभागी भएको अहिलेसम्म पनि भइरहेको कुरा हामी देख्छौँ। अनि हामीहरूको मण्डली पनि यी सबै अवस्थामा, अहिलेको जटिल अवस्थामा पनि हामीहरू सुसमाचारमा सहभागी भएर हामीले एकअर्कालाई आनन्द दिन सक्छौँ। अनि तेस्रो कुरो चाहिँ अब यहाँ हामी कसरी प्रार्थना गर्नुपर्छ भन्ने कुरो गर्दाखेरि चाहिँ 6 पदमा यसरी भन्छ, मलाई यो दृढ विश्वास छ जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। अर्थात् भन्नु खोजेको चाहिँ के हो भने जब हामी प्रार्थना गर्छौँ हामीले निश्चित भएर निश्चयता साथ प्रार्थना गर्नुपर्छ। कन्फिडेन्ट भन्छ नि, निश्चय साथ त्यो कुरो हुन्छ भन्ने कुरोमा। अनि यहाँनिर चाहिँ पावलले जुन कुरो फिलिप्पीको मण्डलीमा सुरु भयो त्यो चाहिँ अब परमेश्वरले पुरा गर्नुहुन्छ भनेर पावलले विश्वास गरेको कुरा हामी देख्छौँ। अनि हामीले प्रार्थना गरेको कुरा पाउँछौँ भन्ने निश्चित हुनुपर्छ भन्ने कुरा बाइबलमा छ, निश्चित रूपमा छ। तपाईँले मत्तीको 21 अध्यायको 18 पददेखि 20 पदसम्म हेर्नुभयो भने येशू ख्रीष्टले यसो भन्नुहुन्छ, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरोमा सहमत भई केही माग्यौ भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूको निम्ति हुनेछ। येशू ख्रीष्ट आफैले पनि प्रतिज्ञा गर्नुभएको छ। कतिचोटि हामीहरू प्रार्थना गर्छौँ तर हामी निश्चित हुँदैनौँ। हुन त अब अहिले मैले एक दुई ठाउँमा सुनेको छु, हामीले यो कोरोना भाइरस जाओस् भनेर प्रार्थना गरेको 3-4 महिना भयो, गएन। अब हामीले परमेश्वरलाई त्यो समयभित्र बाँध्न सक्दैनौँ। परमेश्वर यो 1 महिनामा जानुपर्छ, 3 महिनामा जानुपर्छ हामी भन्न सक्दैनौँ। परमेश्वरको आफ्नो योजनामा यो कुराहरू हुन्छ, तर हामी निश्चित हुनुपर्छ कि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभएको छ। मैले एउटा कथा पढिरहेको थिएँ, त्यहाँनिर के भनेको छ भने कुनै एउटा ठाउँमा, सहरमा धेरै वर्षदेखि पानी परिरहेको थिएन, यो खेतीको समय पानी परिरहेको थिएन। अनि एउटा मण्डलीले चाहिँ के निर्णय गर्यो भने हामी पानीको लागि प्रार्थना गरौँ। अनि उनीहरूले चाहिँ मण्डलीमा प्रार्थना सभा राखे अनि सबैलाई बोलाए, ल हामी चाहिँ पानी परोस् भनेर प्रार्थना गर्नुपर्छ अनि हामी प्रार्थना गरौँ। अनि मानिसहरू भेला भए अनि उनीहरूले प्रार्थना गरे। तर त्यो प्रार्थना गर्ने ठाउँमा एउटा सानो ठिटो, 13-14 वर्षको ठिटो मात्रै हातमा छाता बोकेर आएको रहेछ। अनि कसैले उसलाई सोधे, तिमी त्यो छाता किन बोकेर आएको, पानी त परेको छैन, यत्रो दिन भइसक्यो, पानी पर्ला जस्तो लक्षण पनि छैन, अनि तिमी छाता चाहिँ किन लिएर आएको? अनि त्यो केटाले भन्यो, अनि हामी यहाँ त पानी परोस् भनेर प्रार्थना गर्न आएको होइन, अनि प्रार्थना गर्दा गर्दै पऱ्यो भने के गर्ने भनेर भनेको मैले सुन्ने त्यो पढिरहेको थिएँ। अनि यहाँ चाहिँ हामी के देख्छौँ, त्यो जब सानो केटामा एउटा निश्चयता भएको हामी देख्छौँ। कतिपल्ट हामीहरू प्रार्थना गर्छौँ तर हामी निश्चयता नभइकन प्रार्थना गर्छौँ। पहिलो यूहन्ना 5:14 र 15 पनि यसरी भनेको छ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुनेछ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भने हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। अब यो जुन अन्त गरेको छ, हामीलाई प्राप्त भएको छ, एउटा वर्तमान कालमा प्रेजेन्ट टेन्समा भनेको छ। हामीले माग्नु अगाडि नै हामीलाई प्राप्त भएको छ, हामी जान्नु पर्दछ। अनि यो निश्चयतामा प्रार्थना गर्ने कुरा, अनि यहाँ पावलले पनि त्यो निश्चयसँग प्रार्थना गरेको हामी देख्छौँ। र अब चौथो कुरो चाहिँ हामीले कसरी प्रार्थना गर्नुपर्छ भनेर विचार गर्दाखेरि चाहिँ यहाँ 7 र 8 पदमा हामीहरू देख्छौँ। यहाँ 7 देखि यसरी लेखिएको छ, तिमीहरू सबैका निम्ति मैले यसो ठान्नु उचित छ, किनकि म तिमीहरू सबैलाई मेरो हृदयमा राख्दछु। अब यो हृदयमा राख्दछु भनेको चाहिँ के हो त? हामी कुन मान्छेलाई हामीले हृदयमा राख्छौँ? हामी कसैलाई म तिमीलाई म मेरो हृदयमा राखेको छु अथवा तिमी मेरो मनमै छौ, हृदयमै छौ भन्नुको अर्थ के हो? हामी त्यो मान्छेलाई माया गर्छौँ, प्रेम गर्छौँ। अनि यहाँ पावलले भन्छ, किनकि मेरो कैदमा र सुसमाचारको सुरक्षा र समर्थनको काम दुवैमा तिमीहरू मसँग अनुग्रहमा सहभागी भएका छौ, किनकि परमेश्वर मेरा साक्षी हुनुहुन्छ कि कसरी ख्रीष्ट येशूको प्रेमले म तिमीहरू सबैको निम्ति तृष्णा गर्दछु। भन्नुको मतलब के हो? हामीले प्रेमसहित प्रार्थना गर्ने कुरा। जब हामी कसैलाई प्रार्थना गर्छौँ, कसैको निम्ति प्रार्थना गर्छौँ, हामीले प्रेम साथ प्रार्थना गर्नुपर्छ। कस्तो प्रेमले? यहाँ भन्छ ख्रीष्ट येशूको प्रेमले म तिमीहरूलाई तृष्णा गर्छु। त्यो आशा गर्ने, आकाङ्क्षा गर्ने, उनीहरूप्रतिको चाह राख्ने। अनि जब हामी कसैलाई चाहना गर्छौँ, कसैको बारेमा सोच्छौँ, अनि हामी उसको निम्ति प्रार्थना गर्न सक्छौँ। अनि पावलले त्यसरी किन प्रार्थना गर्न सके, किन उनीहरूलाई हृदयमा राख्न सके? किनकि पावलले चाहिँ फिलिप्पीको मण्डलीलाई प्रेम गर्थे। त्यो फिलिप्पीको मण्डलीलाई पावलले प्रेम गरेको कारणले गर्दाखेरि उनको प्रेममा उनले ती मानिसहरूलाई प्रेम गरेको कुरा हामी पाउँछौँ। अनि अरूहरूलाई प्रेम गर्नु, हाम्रा विश्वासीहरूलाई एकअर्कासँग प्रेममा रहनु, त्यो चाहिँ हामीलाई दिएको अप्सन भन्छ नि, कुनै बहाना अथवा गरे हुने अथवा नगरे हुने, त्यो चोइसको कुरा होइन, हामीले छान्ने कुरा होइन। यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको एउटा वरदान नै हो, किनकि परमेश्वरले नै हामीलाई पहिला प्रेम गर्नुभयो। परमेश्वरले नै हामीलाई पहिला प्रेम गर्नुभयो। दोस्रो कोरिन्थी 5 अध्यायको 14 भन्छ, ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनकि हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नु भएकोले सबै मरे। ख्रीष्ट येशू संसारमा आउनुभयो, हाम्रो निम्ति मर्नुभयो। किनकि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर प्रत्येकले अनन्त जीवन पाओस्। अनि त्यो प्रेममा हामीले अरूलाई प्रेम गर्नुपर्छ र त्यही प्रेम भावनामा हामीले प्रार्थना गर्नुपर्छ भन्ने कुरा हामी यहाँ देख्छौँ। त्यस कारणले गर्दाखेरि अहिले हामीले हेऱ्यौँ कि कसरी हामीले धन्यवादी भएर प्रार्थना गर्नुपर्छ, आनन्द साथ प्रार्थना गर्नुपर्छ, निश्चयता साथ प्रार्थना गर्नुपर्छ र प्रेम साथ प्रार्थना गर्नुपर्छ भन्ने कुरा हामीले हेऱ्यौँ। र 9 पददेखि चाहिँ अब के को लागि प्रार्थना गर्ने त? पावलले अहिलेसम्म यो 3 पददेखि लिएर 8 पदसम्म चाहिँ प्रार्थनामा हुनुपर्ने सोच, एउटा वातावरणको विषयमा कुरा गरेका छन्। तर यहाँ चाहिँ अब खास प्रार्थना चाहिँ हामी 9 पददेखि 11 पदसम्म पाउँछौँ। अनि पहिलो प्रार्थना, अनि यो प्रार्थना मैले अघि पनि भन्दै थिएँ, यो प्रार्थना जब तपाईँले कसैलाई सम्झनुहुन्छ अनि त्यो मान्छेको लागि प्रार्थना गर्नुहुँदाखेरि उसलाई के भइरहेको छ, कस्तो अवस्थामा छ, सन्चो छ कि बिसन्चो छ थाहा नभए पनि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ।
साथै तपाईँ जब आफ्नै निम्ति प्रार्थना गर्नुहुन्छ त्यति बेला पनि तपाईँले यो प्रार्थना गर्न सक्नुहुन्छ। र पहिलो प्रार्थना चाहिँ के हो त भन्दाखेरि, जसरी पावलले 8 पद सिध्याए कि प्रेममा प्रार्थना गर्ने। अब प्रेममा प्रार्थना गर्ने मात्र होइन, तर प्रेममा बढ्दै जाओस् भनेर प्रार्थना गर्ने। अनि यहाँ चाहिँ हामी के देख्छौँ भन्दाखेरि प्रेममा बढ्दै जानुको लागि यहाँनिर पावलले भन्छ कि मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन्झन प्रशस्त हुँदै जाओस्। प्रेममा बढ्दै जाने कुरो यहाँनिर लेखिएको छ। र तपाईँ र म, हामी पनि प्रेममा बढ्दै जानुपर्छ अनि त्यसको निम्ति प्रार्थना गर्नुपर्छ। अनि साथै हामीले अरूको निम्ति प्रार्थना गर्दा, हाम्रो मण्डलीको मानिसहरूको निम्ति प्रार्थना गर्दाखेरि मण्डलीका हरेक विश्वासीहरू चाहिँ प्रेममा बढ्दै जाउन् भनेर हामीले प्रार्थना गर्नुपर्छ। अनि यहाँ फिलिप्पीको मण्डलीलाई किन पावलले यो कुरा गरिरहेको छ? तपाईँले फिलिप्पीको पत्रलाई राम्रोसँग ध्यान दिनुभयो भने यहाँ पावलले अघि नै पनि भनेको छ कसरी फिलिप्पीको मण्डली चाहिँ पावलसँग सुसमाचारको कार्यमा सहभागी थिए। पावलको सुसमाचारको यात्रामा पावल मिसनरी भएर विभिन्न ठाउँहरूमा जाँदा यो मण्डलीले प्रार्थना सँगसँगै आर्थिक सहायता पनि पठाइरहेको थियो। यहाँ रोममै पनि पावलको निम्ति भनेर फिलिप्पीको मण्डलीले भेटीहरू पठाएको भनेर हामी 4 अध्यायमा पढ्छौँ। त्यस्तो मण्डली, त्यसमा प्रेम थिएन र? तर त्यहाँ प्रेम हुँदाहुँदै पनि उनीहरू प्रेममा अझै बढ्नु खाँचो थियो। त्यहाँ मण्डलीमा झुटो शिक्षाहरूले असर पारिरहेको थियो। मण्डलीमा आफ्नै स्वार्थ हेर्ने मान्छेहरू बढ्दै थियो। त्यसै कारणले गर्दा 2 अध्यायमा नम्रताको विषयमा पावलले कुरा गर्छ। त्यहाँ मण्डलीमा मानिसहरूको बिचमा अनेकता थियो। हामी 4 अध्यायमा देख्छौँ इदुकिया र सिन्तुकियालाई एकै हुनु भनेर पावलले सल्लाह दिएको हामी देख्छौँ। त्यहाँ मानिसहरूको बिचमा मनमुटाव पनि बढ्दै थियो। अनि यसै कारणले गर्दा पावलले भन्छ तिमीहरू चाहिँ प्रेममा बढ्दै जाओ। अनि हामीहरूको मण्डलीमा पनि हामीहरू राम्रो हुँदाहुँदै पनि बढ्दा बढ्दै पनि त्यस्ता समस्याहरू आउन सक्छन्। झुटा शिक्षाहरूले हामीलाई विश्वासीहरूको बिचमा फाटो ल्याउन सक्छ। झुटा शिक्षाहरूले हामीलाई एकअर्काको बिचमा मनमुटाव ल्याउन सक्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो हृदयमा चाहिँ परमेश्वरको प्रेम बढ्दै जाओस्, प्रशस्त हुँदै जाओस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। किनभने पहिलो कुरो त परमेश्वरले नै हामीलाई प्रेम गर्नुभयो। अनि परमेश्वरको प्रेम चाहिँ एउटा शर्तविहीन प्रेम हामी देख्छौँ। उहाँको प्रेममा कुनै शर्त थिएन। उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। येशू ख्रीष्टले एउटा उखान भन्नुभयो असल सामरीको, हामीलाई थाहा छ। जब त्यो सामरी यरूशलेमबाट, एउटा मान्छे यरूशलेमबाट एरियो जाँदै थियो, डाकुहरूले उसलाई कुटपिट गरेर घाइते बनाए। अनि त्यो त्यहाँको लेबी अनि पुजारीले उसको वास्ता गरेनन्। तर एउटा सामरी जो यहुदीहरूसँग केही सरोकार राख्दैन थिए, जसको यो मानिससँग कुनै चिनाजाना थिएन, उसले त्यो प्रेम देखाएको हामी पाउँछौँ। अनि त्यसै कारणले गर्दाखेरि पावलले यहाँ के भन्छ भने प्रेम चाहिँ, प्रेममा बढ्नु भनेको चाहिँ के हो भन्दाखेरि प्रेम सँगसँगै प्रेमको साथमा चाहिँ हामी ज्ञान र अन्तर्दृष्टिमा हामीहरू बढ्नुपर्छ। भन्नुको मतलब चाहिँ यो प्रेम चाहिँ हामीलाई भावनामा बग्ने प्रेम होइन, हामीले ज्ञानले सोचेर गर्ने प्रेम हो। हामी बाटोमा कोही खानु नपाएको, दुःख पाएको मान्छेहरू देख्यौँ भने, जस्तो अहिलेको लकडाउनमा धेरै मानिसहरू बाटो कहाँ कहाँ अड्किए अनि अरूहरूले सहायता पुर्याए, त्यो दुःख देखेर मात्रै होइन, तर ज्ञान विवेकले प्रेम देखाउने कुरो, भावनामा बगेर मात्र होइन। कुनै बेला असाध्यै प्रेम लाग्ने फेरि नलाग्ने होइन, तर यहाँ चाहिँ ज्ञानमा अनि छुट्याउन सक्ने कुराहरू, अन्तर्दृष्टि देखाउन सक्ने कुराहरू हामी यहाँ देख्छौँ। अनि यो चाहिँ प्रेम जो चाहिँ कुनै शर्त बिनाको। हामीले पहिलो कोरिन्थी 13 अध्यायमा पढ्यौँ भने त्यसले भन्छ कि प्रेमले आफ्नै मात्र भलाइ खोज्दैन। अनि त्यो किसिमको प्रेम गर्ने कुरा हामी यहाँनिर देख्छौँ। र अनि जुन प्रेम चाहिँ यहाँ पावलले फिलिप्पीको मण्डलीले देखाएको हामी पाउँछौँ। अनि त्यो प्रेममा चाहिँ हामीहरू हरेक बढ्दै जानुपर्ने कुरा हामी यहाँ देख्छौँ। अनि दोस्रो कुरो चाहिँ के हो भने अब प्रेममा मात्र होइन, तर हामी श्रेष्ठतामा बढ्नु सक्ने कुरा, अर्थात् असल कुरोमा बढ्दै जाने कुरो पनि हामी देख्छौँ। अनि त्यो चाहिँ 10 पदमा के भन्छ भने जे उत्तम छ सो तिमीहरूले खुट्याउन सक र ख्रीष्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक। एक्सिलेन्सी भन्छ नि अङ्ग्रेजीमा, एक्सिलेन्ट हुने।
अनि हामीहरूको क्रिस्चियन जीवनमा पनि हामी एक्सेलेन्ट क्रिस्चियन हुनुपर्छ। तपाईँ व्यवसायमा हुनुहुन्छ, तपाईँ एउटा एक्सेलेन्ट, एउटा बढेको पाको असल व्यापारी हुन सक्नुपर्छ। विद्यार्थी हुनुहुन्छ, एक्सेलेन्ट विद्यार्थी हुनुपर्छ। कुनै काममा हुनुहुन्छ, सरकारी काममा होस् प्राइभेटमा होस्, तपाईँ एक्सेलेन्ट भएर काम गर्नुपर्छ। किनकि कलस्सीको पत्रमा 3 अध्यायमा हामीलाई के भन्छ भने तिमीहरू जे गर्छौ ख्रीष्टको निम्ति जस्तै गरी गर भनेको छ, कुनै पनि काम। अनि यसै कारणले गर्दाखेरि हामी त्यो एक्सिलेन्ट हुनलाई, त्यसमा बढ्दै जानलाई हामीलाई परमेश्वरको अनुग्रह चाहिन्छ। त्यसै कारणले गर्दा जब हामी कसैको निम्ति प्रार्थना गर्छौँ, हामी अझै असल भएर जिउन सकौँ, अझै असल भएर जिउन सकौँ, ताकि हामीले चाहिँ उत्तम कुरोलाई छान्न सकौँ, उत्तम कुरोलाई खोज्न सकौँ भन्ने कुरा हामीले जान्नुपर्छ। जुन कुरो चाहिँ क्षणिक छ त्यसको निम्ति होइन। किनभने कतिपल्ट हामीहरू कतिवटा कुरोलाई यस्तो ध्यान दिन्छौँ जुन कुरो चाहिँ हाम्रो निम्ति थाहा पनि हुँदैन। मैले देखेको छु कतिजना मान्छे मण्डलीमा आउँदा कसैले देखेन, जयमसी भनेन भनेर रिसाएर गएको घटनाहरू मैले देखेको छु। तर जयमसी गऱ्यो भने पनि एक महिनापछि भेट्यो भने मानिसहरूले बिर्सिन्छ, कसले जयमसी गर्यो कसले गरेन, तपाईँ अस्ति आउनु भएको थियो थिएन भने हामीलाई थाहा पनि हुँदैन। त्यो एक महिनापछि बिर्सिने अथवा एक हप्तापछि बिर्सिने कुरोमा हामीहरू बेसी ध्यान दिनु हुँदैन, धेरै ध्यान दिनु हुँदैन। हामीहरू घरहरूमा कहिले कहिले तरकारी मिठो भएन, दालमा नुन पुगेन भनेर घरहरूमा झगडा भएको हामीले सुनेको छौँ। तर एक हप्तापछि त्यही मान्छेलाई सोध्यो, एक हप्ता अगाडि के तरकारी खाएको थियो भन्यो भने त्यो मान्छेलाई थाहा पनि हुँदैन। तर हामी त्यस्ता कुराहरूमा पनि हामी बेसी ध्यान दिन्छौँ, धेरै ध्यान दिन्छौँ, अनि जसले गर्दा हामीहरूमा समस्याहरू आउँछ, जसले गर्दा हामीहरू आनन्दित भएर रहन सक्दैनौँ। तर हामीले खोज्नुपर्ने त्यस्तो कुरो हो जुन कुरो चाहिँ असल छ, उत्तम छ, त्यसमा बढ्नुपर्ने कुरा हो। लुका 10 अध्यायको 38 देखि हामीले पढ्यौँ भने 42 सम्म त्यहाँ मार्था र मरियमको कुरा छ। अनि जब येशू ख्रीष्ट त्यो घरमा आउनुभयो, मरियम चाहिँ येशू ख्रीष्टको छेउमा बसेर येशू ख्रीष्टले सिकाउँदै गर्नुभएको कुरा सुनिरहेकी थिइन्। तर मार्था चाहिँ येशू ख्रीष्टलाई स्वागत सत्कार गर्नलाई खानापिना बनाउन लागेकी थिइन्। अनि मार्थाले आएर गनगन गर्छन्, येशू ख्रीष्टलाई भन्छन्, मेरो बहिनी त यहाँ मलाई सघाउँदा सघाउँदैन, तपाईँले उसलाई पठाइदिनुहोस्। तर येशू ख्रीष्टले के भन्नुहुन्छ 41 पदमा? तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले रोजेकी छिन्, जो तिनीबाट खोसिने छैनन्। त्यसकारण हामी त्यस्तो कुरोलाई खोज्नु पर्यो जुन कुरो चाहिँ हामीबाट खोसिँदैन। त्यसकारण हामी हरेक विश्वासी चाहिँ असल कुरोको निम्ति हिँड्नु आवश्यक पर्छ। अनि त्यो असल कुरो चाहिँ हामी कसरी गर्न सक्छौँ त भन्दाखेरि, जब हामीहरू यहाँनिर शुद्ध भनेको छ, कति ठाउँमा चाहिँ के भन्छ यो एउटा असल अथवा दाग नलागेको भन्ने कुरा हामी पाउँछौँ, शुद्ध। अनि यो चाहिँ कस्तो हो भन्दाखेरि शुद्ध भनेको चाहिँ के हो भने त्यसमा कुनै यो खास जुन शब्द छ यो बाइबलमा लेखिएको, त्यसको अर्थ चाहिँ के हो भने कुनै पनि व्याक्स नलागिएको अथवा त्यो कुनै त्यसलाई टालटुल नगरेको। हामीले यो काठको दोकानमा गयौँ भने हाम्रो आजको सञ्चालक बुद्ध दाई भाइ उहाँ काठको काम गर्नुहुन्छ, अनि त्यहाँनिर कुनै काठमा बिचमा अलिकति पाल परेको छ, केही गरेको छ भने त्यसलाई टाल्नु पर्ने हुन्छ। तर त्यसलाई चाहिँ घाममा तातोमा राख्यो भने त्यो टालेको कुरो निक्लिन्छ, त्यो देखिन्छ। अनि यहाँनिर चाहिँ जुन शब्द छ अङ्ग्रेजीमा सिन्सियर अथवा नेपालीमा यहाँ शुद्ध भनेर अनुवाद गरिएको छ, त्यसको मतलब चाहिँ के भने त्यहाँ कुनै टालटुल नभएको, एकदमै सफा हुने भन्ने कुरो। अनि हामीहरू चाहिँ हरेक समय शुद्ध रहनुपर्छ। अनि अर्को चाहिँ के भन्छ भने दोषरहित अर्थात् ब्लेमलेस, कसैले हामीलाई त्यसमा दोष लगाउन नसकोस्। हामी ख्रिस्टमा छौँ अनि ख्रिस्टमा हामीहरू एउटा असल भएर जिउन सकौँ, ताकि हामीहरूको आत्मिक जीवनमा, हामीहरूको क्रिस्चियन जीवनमा मानिसहरूले दोष लाउन नसकोस्। अनि तेस्रो कुरो चाहिँ हामी यहाँ के देख्छौँ भनेदेखि 11 पदमा आएर हामी देख्छौँ कि अब यो प्रेममा र असल कुरोमा बढ्नु सँगसँगै हामीहरू धार्मिकतामा पनि बढ्नुपर्छ। 11 पदले भन्छ, परमेश्वरका महिमा र प्रशंसाको निम्ति येशू ख्रीष्टद्वारा आउने धार्मिकताका फलले तिमीहरू भरिपूर्ण हौ।
धार्मिकताको फलले भरिपूर्ण हुने। गलातीको 5 अध्यायको 22 र 23 पदमा हामीहरू पढ्छौँ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम हुन्। अनि यसको कुरो विरुद्धमा कुनै व्यवस्था छैन भनेर त्यहाँ लेखिएको छ। अनि अब यो धार्मिकताको फलले भरिनु अथवा धार्मिकतामा बढ्नु भनेको चाहिँ कुन कुन कुरा गर्यो भने धर्मी हुन्छ, कुन कुन कुरा गरेन भने धर्मी हुँदैन भन्ने कुरा होइन। हामीले के के गर्नु सक्छौँ, के के गर्नु सक्छौँ सक्दैनौँ भन्ने नियम होइन। म त्यहीँ पाटनमा हुँदाखेरि एकजना मेरो चिनेको साथीको बाउले मलाई एकचोटि सोधेको थियो, तपाईँ म क्रिस्चियन भयो भने चाहिँ चुरोट खानु पाउँछ कि पाउँदैन भनेर सोधेको थियो। अनि मैले भने त्यो कुरा पहिलो कुरा होइन, जब तपाईँले विश्वास गर्नुहुन्छ तपाईँ आफैलाई थाहा हुन्छ। अनि मैले उहाँसँग बताएँ यो के हो, किनभने नियममा माने, किन उहाँले मलाई के भन्नु भने म चुरोट त छोड्नै सक्दिनँ, बरु अरू सब कुरा छोड्छु। अनि कतिपल्ट मानिसहरू त्यो नियम कुन कुन नियम पालन गर्नुपर्ने हो, कुन कुन कुरा नगर्नुपर्ने हो, अनि त्यस्तै कुराहरूले विश्वासमा आउनबाट पनि रोकिएको, अल्मलिएको कुरा हामी पाउँछौँ। तर धार्मिकताको फल चाहिँ हामीहरू धार्मिकतामा बढ्दै जाने कुरा हो। जब हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, उहाँले हामीलाई धर्मी ठहर्याउनु भयो। त्यसको मतलब चाहिँ, त्यसको अर्थ चाहिँ के हो त भन्दाखेरि पापको दण्डबाट हामीले छुटकारा पायौँ। तर हाम्रो दैनिक जीवनमा हामीहरू धार्मिकतामा बढ्दै जानुपर्छ अनि हाम्रो जीवनबाट धार्मिकताको फल फल्नुपर्छ। जसरी हामीले अघि गलातीमा पढ्यौँ, त्यो प्रेम, आनन्द, शान्ति, भलाइ, धैर्य, विश्वस्तता, नम्रता, संयम जुन कुराहरू छन् त्यो चाहिँ हामीमा बढ्दै जाने कुरा हो, तर त्यो पवित्र आत्माको फल हो। जब पवित्र आत्मा हाम्रोमा वास गर्नुहुन्छ, जब पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दिन्छौँ, त्यो आफै बढ्दै जाने कुराहरू हामीले फलाउने होइन। त्यसै कारणले गर्दा त यहाँ भनेको छ ख्रीष्टद्वारा आउने धार्मिकता, हाम्रो आफ्नो धार्मिकता होइन। किनभने हाम्रो आफ्नो धार्मिकताले मुक्ति पाउने भए हामीलाई येशू ख्रीष्ट चाहिन्थेन। तर हामी येशू ख्रीष्टमा विश्वास गर्नुको अर्थ चाहिँ के हो भने ख्रीष्टको धार्मिकताले हामी भरिनुपर्छ र बढ्दै जानुपर्छ। अनि हामी धार्मिकतामा बढ्दाखेरि चाहिँ हामी ख्रीष्टको धार्मिकतामा बढेको छौँ कि छैनौँ भन्ने कुराको जाँच चाहिँ के हो त भन्दाखेरि त्यसद्वारा परमेश्वरको महिमा भएको छ कि छैन। यहाँ 11 पदमा भन्छ परमेश्वरको महिमा र प्रशंसाको निम्ति। कतिजना मानिसहरूले आफूलाई धार्मिक देखाउने कोसिस गर्छन्, तर त्यसले के गर्छ, त्यो मानिसको धार्मिकता देखिन्छ, त्यो मानिसको धार्मिकता प्रकट हुन्छ अनि त्यो मानिसको महिमा हुन्छ। तर यो धार्मिकता चाहिँ हाम्रो आफ्नो महिमाको निम्ति होइन, हाम्रो आफ्नो प्रशंसाको निम्ति होइन, मानिसहरूको महिमाको निम्ति होइन, तर यो चाहिँ परमेश्वरको महिमाको र प्रशंसाको निम्ति हो। अनि परमेश्वरलाई महिमा र प्रशंसा गर्ने धार्मिकता चाहिँ येशू ख्रीष्टद्वारा मात्रै आउँछ। अनि त्यो धार्मिकतामा हामी अघि बढ्नु आवश्यक पर्दछ। र धार्मिकता भनेको चाहिँ एउटा सकारात्मक कुरा हो, पोजिटिभ कुरा हो। अनि यसले चाहिँ मानिसहरूमा विश्वासलाई बढाउँदछ। तपाईँ धार्मिकतामा बढ्नु भएको छ कि छैन भन्ने कुराको जाँच चाहिँ के हो भने तपाईँको विश्वास बढेको छ कि छैन। यसले मानिसहरूमा विश्वासलाई उत्पन्न गराउँछ, विश्वास उत्पन्न हुने कुरा। अनि जसले चाहिँ परमेश्वरले दिनुभएको आदेशलाई, परमेश्वरको योजनामा मानिसहरू बढिरहेको कुरा हामी पाउँछौँ। र यस कारणले गर्दाखेरि आजको यो वचनमा, यो फिलिप्पीको 1 अध्यायको 3 देखि 11 पदमा हामीले दुईवटा मुख्य कुरा हेऱ्यौँ। एउटा चाहिँ के हो भने प्रार्थना गर्दा हामीले कसरी प्रार्थना गर्नुपर्ने छ अनि कसरी प्रार्थना गर्ने भन्दाखेरि हामीले चारवटा कुराहरू याद गऱ्यौँ। हामीले देख्यौँ कि कसरी हामीले त्यो प्रार्थना गर्दाखेरि, प्रार्थना जब हामी गर्छौँ, हामीले जब प्रार्थनामा आउँछौँ, एउटा धन्यवादी भएर प्रार्थना गर्ने कुरा, आनन्दसँग प्रार्थना गर्ने कुरा, निश्चयतामा प्रार्थना गर्ने कुरा अनि प्रेममा प्रार्थना गर्ने कुरा हामीले हेऱ्यौँ। अनि जब हामी प्रार्थना गर्दछौँ, के को लागि प्रार्थना गर्ने भन्दाखेरि चाहिँ प्रेममा बढ्दै जानको लागि हामी प्रार्थना गर्ने, असल कुरोमा असलतामा बढ्दै जाने कुराको लागि हामी प्रार्थना गर्ने अथवा परिपक्वतामा जानको लागि प्रार्थना गर्ने र धार्मिकतामा बढ्दै जानको लागि प्रार्थना गर्ने। अनि यो कुरोले चाहिँ हाम्रो प्रार्थनालाई अझै उपयोगी, हाम्रो प्रार्थनालाई अझै प्रभावकारी बनाउन सक्छ र हाम्रो जीवनलाई अगाडि बढाउन सक्छ। त्यसकारण यस बिहानी हामीहरू विचार गरौँ, के हामी धन्यवादी छौँ?
के हामी आनन्दले भरिएका छौँ? के हामी निश्चयतासँग प्रार्थना गर्दैछौँ? के हामी प्रेमले भरिएका छौँ? र साथै हामीले सोच्नुपर्ने कुरा चाहिँ के हामी अघि बढिरहेका छौँ परमेश्वरको प्रेममा, असल कुरोमा र धार्मिकतामा अघि बढिरहेका छौँ कि छैनौँ? यो कुरोलाई हामीले आज विचार गर्नुपर्ने हुन्छ। परमेश्वरलाई धन्यवाद होस्। आजको वचनले तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको आशिष र अनुग्रह ल्याएको होस्। धन्यवाद छ। परमेश्वरलाई महिमा भएको होस्।
धन्यवाद दामोदर शर्माज्यूलाई। उहाँले आज साँच्चै नै हामीलाई चुनौतीपूर्ण वचन हामीको माझमा राखेर जानुभएको छ। हामी प्रेममा बढ्दै हामी कसरी प्रार्थना गर्नुपर्छ भन्ने बारेमा हामीले सिकाउनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद दिँदछु। अब हामी आशीर्वादको प्रार्थना गर्नेछौँ। हाम्रो आशीर्वाद प्रार्थना गरिदिन लागि म हाम्रो मन्द अर्जुनज्यूलाई अनुरोध गर्दछु। अनि आशीर्वाद प्रार्थना सकेपछि हामी क्वायर झुन्नलाई प्रभुले सिकाउनु भएको प्रार्थना गीत गाउनलाई म अनुरोध गर्दछु। यो समय म पास्टर बुवालाई दिँदछु।
हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा चढाउँदछौँ। तपाईँ वचनबाट हामीलाई प्रार्थना गर्ने तरिकाका कुराहरू, प्रार्थना के को लागि गर्नुपर्ने भन्ने विषयमा दामोदर भाइले अहिले तपाईँको वचनबाट सिकाउनु भएको छ, सम्झना दिलाउनु भएको छ। धन्यवाद चढाउँदछौँ प्रभु, तपाईँको स्तुति प्रशंसा गर्दछौँ। व्यवहारिक जीवन जिउनलाई तपाईँ परमेश्वरले हामी सबैलाई नै अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस्, शक्ति दिनुहोस्, मन दिनुहोस्। यही हामीको बिन्ती नै प्रार्थना छ प्रभु। धन्यवाद चढाउँदछौँ सबै कुराको लागि। सबैभन्दा असल कुराहरू श्रेष्ठताको खोजीमा जानलाई, तपाईँ पवित्र आत्माको धार्मिकताको फल फलाउनलाई परमेश्वरले हामी सबैलाई नै सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस् प्रभु। तपाईँको वचनको आधारमा हिँड्नलाई हामीलाई सहायता गर्नुहोस्, त्यो मन दिनुहोस् भने हामीको बिन्ती प्रार्थना छ। धन्यवाद भन्दछौँ सबै कुराको लागि। हामीको बिन्ती प्रार्थना धन्यवाद सबै ग्रहण गर्नुहोस्, चढाउँदछौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको शान्ति, सङ्गति र सहभागिता हामीहरू सबैजनासँग सदा सर्वदा रहन्। आमेन, आमेन। हुन्छ, सबैलाई जय मसीह, जय मसीह। प्रभु प्रार्थना छ।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईको नाम पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य र पराक्रम।
सदा सर्वदा तपाईँकै हुँ। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य